नेपालका नेताहरूले त एकदमै खत्रै बवाल खालको दबाब दिएको देख्यो अमेरिकालाई हो। जब अमेरिकाले भनेको एयर स्ट्राइक गर्यो भेनेजुलामा र भेनेजुलाको राष्ट्रपति र उनको श्रीमतीलाई हिजो अमेरिकाले ल्याएर न्युयोर्कमा ल्याइसकेको छ। हिजो मात्र भनेको अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा प्रेस मिट गर्नुभएको थियो र प्रेस मिटमा भनेको कसरी मिसन गर्यो, के भयो, सबै कुरा डिटेलमा जानकारी दिँदै अब यस पछाडिको राजनीतिक अवस्था त्यहाँ ठिक नहुन्जेलसम्म, नेतृत्व परिवर्तन नहुन्जेलसम्म भेनेजुलालाई भनेको अमेरिकाले हेर्नेछ, रेखदेख गर्नेछ भनेर राष्ट्रपति डोनाल्ड ट्रम्पले हिजै प्रेस मिटमा भनिसकेका छन्। अमेरिकाले भेनेजुलामा एयर स्ट्राइक गरेर त्यहाँको प्रेसिडेन्टलाई यता ल्याइसके पछाडि भनेको अहिले विश्व राजनीतिमा पुरै हलचल भएको छ हो। विभिन्न देशका राष्ट्र प्रमुखहरूले आफ्नो आफ्नो अभिव्यक्ति दिइरहेका छन्। कुनै देशका राष्ट्र प्रमुखहरूले भनेको अमेरिकाको पक्षमा जे गर्यो अमेरिकाले ठिक भयो, डोनाल्ड ट्रम्पले राम्रो गर्यो, किनकि जुन रूपमा डिक्टेटरसिप एउटा तानाशाही थियो भेनेजुलामा त्यो अन्त्य भएको छ भनेर खुसियाली मनाए। प्लस तीका जनताहरूले पनि भनेको एकदमै नाचगान गरेर खुसियाली मनाएर जे भयो ठिक भयो, एकदम तानाशाही जुन रूपमा थियो, महँगी बढेर यस्तो थियो, बस्नलाई गाह्रो, प्लस धाँधली भएको थियो इलेक्सन लगायतका धेरै कुरामा। निकोलस माडुरोस आइसके पछाडि भेनेजुलामा एकदमै खतरा खाले स्थिति थियो, इन्फ्लेसन बढेको थियो, मान्छे महँगी बढेको थियो, मान्छे बस्न खान काम नपाउने, अनइम्प्लोइमेन्ट रेट एकदमै बढेको थियो, धेरै कुरा भएको थियो। अब राम्रो भयो भनेर तीका जनताले सपोर्ट गरिरहेका छन्, कतिजनाले विरोध गरिरहेका छन्, त्यो आफ्नै ठाउँमा छ। अनि अब विभिन्न देशका राष्ट्र प्रमुखहरूले पनि आफ्नो आफ्नो प्रतिक्रिया दिइरहेका छन्। युक्रेनका राष्ट्र प्रमुख जेलेन्स्कीले भनेको एकदम फनी तरिकाले आफ्नो अभिव्यक्ति व्यक्त गरेका छन्। उनले के भनेका छन् भन्दाखेरि अमेरिकाले भेनेजुलाको जुन राष्ट्र प्रमुखलाई लगेको छ एउटा डिक्टेटरसिपको तानाशाहीको अन्त्य भएको छ, एकदमै राम्रो भएको छ। अब अमेरिकालाई थाहा छ हो, जसरी डिक्टेटरसिप माडुरो निकोलस माडुरो थिए त्यसै गरी अरू अरू पनि छन् भन्दै उनले रसियालाई अङ्कित गर्दै पुटिनलाई अङ्कित गर्दै अब अमेरिकाले नेक्स्ट स्टेप के गर्नुपर्छ, कसलाई लानुपर्छ भन्ने कुरा भनेर एकदमै फनी तरिकाले आफ्नो अभिव्यक्ति दिएका छन्। र नेपालका नेताहरूको भनेको एकदमै झन् खतरा खालको दबाब आएको छ हो। अरू कुनै पनि देशका नेताहरूले पुरै विज्ञप्ति जारी गरेर यस्तो उस्तो दबाब दिएको मैले देखिनँ, तर नेपालका नेताहरूले भनेको एकदमै खतरा खालको दबाब दिएको देखेँ। विशेष गरी नेपाल कम्युनिस्ट पार्टीले भनेको विज्ञप्ति जारी गर्दै हामी यसको घोर भर्त्सना गर्छौँ, जे भयो गलत भयो, बिना शर्त, कुनै पनि शर्त नराखिकन तुरुन्त अब भेनेजुलाका राष्ट्रपति प्रेसिडेन्टलाई छोड्नुपर्छ भनेर नेपाल कम्युनिस्ट पार्टीले पुरै दबाब दिएको छ। तपाईँ यहाँ हेर्नुहोला, आफै पढ्नुहोला। अनि अर्को दबाब भनेको झलनाथ खनालले पनि दिनुभएको छ हो। झलनाथ खनालको झन् पुरै एकदम खतरा खाले, एकदमै लामो खाले दबाब उहाँले नेपालीमा लेख्नु भएको रहेछ। जुन रूपमा भेनेजुलाको प्रेसिडेन्टलाई लगेको छ यसको हामी घोर भर्त्सना गर्छौँ, चाँडोभन्दा चाँडो छोडियोस् भनेर एकदमै ठाडो दबाब दिएको देखियो। प्लस नेपालका अरू अरू नेताहरूले पनि एकदमै ठाडो दबाब दिएको देखियो। अनि मैले हिजो पनि भिडियो हालिरहेको थिएँ, के भयो कसो भयो, खास गरी डोनाल्ड ट्रम्पको प्रेस मिटमा डोनाल्ड ट्रम्पले के भने भनेर मैले डिटेलमा भिडियो सबै कुरा हालिरहेको थिएँ। अनि त्यहाँ चाहिँ भनेको लगभग म्याक्सिममको कमेन्ट नेपालीहरूको 30, 40, 50वटा जस्तो कमेन्ट आएको थियो होला। के कमेन्ट त्यहाँ देख्यो भन्दाखेरि त्यो प्लेन नेपाल चाहिँ पठाउन मिल्दैन, ट्रम्पले नेपाल ल्याउनु नि, हाम्रा नेताहरूलाई पनि त्यसै गरी टप्प टिपेर लगिदिनु नि भनेको कमेन्टहरू पनि एकदमै फनी लाग्यो मलाई चाहिँ। हेर्नुहोस्, हाम्रा नेपालका नेताजीहरू त्यस्तो हुनुहुन्छ जस्तो लाग्दैन मलाई। जुन रूपमा तानाशाही पुरै बोल्दाखेरि जेल हाल्ने, बोल्दाखेरि पक्रिने खालको त्यस्तो कोही पनि नेपालमा हुनुहुन्न, कसैलाई पनि त्यस्तो मलाई चाहिँ लाग्दैन। सबैजना राम्रो हुनुहुन्छ नेपालका नेताहरू, एकदम विकास प्रेमी हुनुहुन्छ, विकास गर्नुभएको छ देशलाई पुरै युरोप जस्तो, अमेरिका जस्तो, स्विजरल्यान्डका विकासका मोडलहरू, बाटोघाटोदेखि लिएर सबै कुरा त्यो गर्नुभएको छ। त्यसो हुँदा नेपालका नेताजीहरू त्यस्तो उठाइहाल्नुपर्ने हुनुहुन्छ जस्तो लाग्दैन मलाई। तर म्याक्सिममको कमेन्ट चाहिँ त्यो भए मलाई चाहिँ त्यस्तो लाग्दैन। यो फेरि यो मैले एउटा के शिक्षा लिएको छु भन्दाखेरि नेपालका नेताजीहरूको बारेमा नराम्रो त बोल्नै मिल्दैन क्या हो। उहाँहरूले कामै गर्नु भएन भने पनि नराम्रो भन्नै मिल्दैन, घुस खाए पनि घुस खायो भन्नै मिल्दैन, कसैले भ्रष्टाचार गर्यो भने पनि भ्रष्टाचार गर्यो भन्नै मिल्दैन। जब बोल्यो भने अनि यति धेरै गाली आउँछ कि पुरै तँलाई के खाएको, जेसुकै गरोस् हाम्रो नेता, यो गरोस् कि त्यो गरोस्, तेरो खाएको छ मेरो खाएको छ भन्नु हुँदो रहेछ। मैले आफै भएको कुरा हो। त्यसो हुँदाखेरि चाहिँ यो नेताजीहरू नेपालको त्यस्तो कोही नराम्रो हुनुहुन्न, सबैजना राम्रो हुनुहुन्छ। देश विकास जति हुनुपर्ने त्यति गर्नुभएको छ, यहाँभन्दा हुने ठाउँै छैन। त्यसो हुँदाखेरि मलाई चाहिँ लाग्दैन प्लेन पठाएर त्यो गरिराख्नुपर्छ जस्तो लाग्दैन। तपाईँहरूको विचार कोही त्यस्तो हुनुहुन्छ र आफै कमेन्ट गर्नु होला। मलाई चाहिँ त्यस्तो लाग्दैन, सबैजना एकदमै राम्रो हुनुहुन्छ। अब जनताले जिताएर पठाएका नेताहरू हुन् होइन। त्यसो हुँदाखेरि यो नराम्रो त्यो नराम्रो यो उस्तो होइन, सबैजना देशप्रेमी हुनुहुन्छ। त्यस्ता अहिले जुन रूपमा हुनुहुन्छ नेताहरू यहाँभन्दा राम्रा हुनै सक्दैनन् नेपालमा, योभन्दा विकास गर्नै सक्दैनन्, हुने ठाउँै छैन। मैले त्यति भने, त्योभन्दा धेरै भनिनँ। अनि अर्को एउटा के पनि कमेन्ट पाएँ भन्दाखेरि तपाईँहरू मैले भनेको नभन्नु होला, गएर कमेन्ट हेर्नु होला, तपाईँले कमेन्टमा थाहा पाइहाल्नुहुन्छ। अस्ति जुन जेनजी आन्दोलन भयो होइन, अहिले भनेको पुरै विदेशमा यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भनेर दिइरहेका छन्। आफ्नै देशमा जेनजी आन्दोलन हुँदाखेरि आफ्नै नाति पनाति भाइ भती छोरा भतिजीहरूले आन्दोलन गर्दाखेरि त आफै भाग्नु पर्यो, उनीहरूलाई त कन्ट्रोल गर्न सकेनन्, उनीहरूका माग त पुरा गर्न सकेनन् भने के तिमीहरू बोल्छौ भनेर भनेका कमेन्टहरू पनि पाएँ अस्ति जेनजीको आन्दोलनलाई लिएर पनि। म चाहिँ त्यस्तो भन्दिनँ, सबैजना राम्रो हुनुहुन्छ, एकदम असल हुनुहुन्छ। त्यही कुरा अब चुनाव पनि आउँदैछ, तपाईँहरू चाहिँ यो पटक चुनावमा कसलाई भोट हाल्ने त, तपाईँहरूको विचार चाहिँ के छ त, मुनि कमेन्ट गर्नु होला।